Everyone, namaste, welcome back to my channel or welcome to my channel if you're new here. मेरो नाम चाहिँ आस्था अनि म चाहिँ आज आएको छु लाइप्जिगमा। यो चाहिँ लाइप्जिगको ट्रेन स्टेसन हो। यो ट्रेन स्टेसन चाहिँ वर्ल्डको one of the largest train स्टेसनमा पर्छ एरियाको हिसाबमा, अनि एकदमै ठुलो छ कि लाइक हुन्छ नि हेर्दै थाहा हुन्छ कि त्यो चाहिँ प्लेटफर्महरू पनि यति धेरै छ। यहाँ चाहिँ ट्रान्सफर गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ कि ट्रेन एउटाबाट अर्को ट्रेनमा ट्रान्सफर गर्न चाहिँ। अनि यो ट्रेन स्टेसनमा चाहिँ 200 भन्दा पनि धेरै पसलहरू छ अरे होइन, त्यो देखिन्छ पनि कि लाइक यहीँ माथि नै यति धेरै छ अनि अझ तल तल तल। म लास्ट टाइम जाँदाखेरि चाहिँ मलाई कस्तो एयरपोर्टवाला फिल आएको थियो कि, अनि मान्छेहरू पनि एकदमै प्याक छ। आज चाहिँ हामी यसो सिटी भिजिट गर्छौँ, त्यही भएर अब के वाचिङ। चाहिँ कुदेको होइन छिटो छिटो होइन, हामी चाहिँ आएको छौँ प्राइमार्कमा। यता हामी चाहिँ कपडा सपडा हेरेको माथि, but we don't like it. अनि अब चाहिँ हामी छौँ एक्सेसरिजको एरियामा, सो let's go. हामी चाहिँ प्राइमार्कबाट निस्क्यौँ अनि त्यता चाहिँ हामीले खासै केही पनि राम्रो सामान भेटेनौँ है। अनि एउटा चाहिँ भेटेको थिएँ मैले, इयरिङ भेटेको थिएँ, तर लाइन थियो अनि हामीलाई त्यो अब एउटा इयरिङको लागि लाइन बस्नु मन लागेन, त्यही भएर हामी निस्क्यौँ। अनि अब चाहिँ हामी फेरि बाहिर घुम्दैछौँ। आज चाहिँ हामी विन्डो सपिङ गर्ने प्लानमा छौँ अनि एकअर्कालाई चाहिँ सामान किन्नबाट रोक्न खोज्दैछौँ है, किन भन्दा हामी अब गएपछि केही न केही मन परिहाल्छ नि त, चाहिने सामान नभए पनि मनपर्छ अनि किनिन्छ नि त, यतिकै पैसा वेस्ट हुन्छ। त्यही भएर आज चाहिँ जाने, घुम्ने अनि कन्ट्रोल गर्ने एकअर्कालाई। अब हामी सक्सेस हुन्छौँ कि हुँदैन हेरौँ। एउटा पसलबाट चाहिँ हामी सक्सेसफुली निस्क्यौँ, अब अर्को पसल जान्छौँ अनि हेर्छौँ है त। अहिले चाहिँ हामी बाहिर छौँ, सिटी एरिया के भन्छ यसलाई, मार्केट एरियातिर छौँ। Let's see है त। आज चाहिँ यता ओस्टनको मार्केट लागिरहेको रहेछ। ओस्टन भनेको चाहिँ इस्टर हो है, if you guys get confuse. अनि ओस्टन आइरहेको छ नि त, त्यही भएर यता चाहिँ मार्केट लागिरहेको रहेछ। लुक एट this, कति धेरै मान्छेहरू हुनुहुन्छ कि यता चाहिँ, अनि it's fun. यता चाहिँ मेहेन्दी लगाउने पसल रहेछ है, अनि हेरेको 10 युरो रे। ओ गड। सो मस्त चाहिँ छ यता टिपिकल जर्मन फुड। यो चाहिँ हो ह्यान्ड ब्रेड भनौँ। अनि मैले चाहिँ अहिलेसम्म खाएको छैन, so let's try this. I am so excited to try this. अब कस्तो हुन्छ I don't know है, ट्राई गरौँ है त। भर्खरै चाहिँ एकदमै कमेडी भयो, किन भन्दाखेरि मैले चाहिँ एक बाइट लिइसकेको थिएँ अनि मैले मेरो फर्स्ट रियाक्सन पनि दिएको, बट मेरो क्यामराम्यानले चाहिँ क्यामेरा थिच्न बिर्सिनु भएछ है, भिडियो अन गर्न बिर्सिनु भएछ। सो म फेरि खाएर देखाउँछु है त।
के हो पनि भन्न।
यो चाहिँ टिपिकल जर्मन फुड हो, यसलाई चाहिँ भन्छ ह्यान्ड ब्रेड। अनि यसमा चाहिँ के छ भन्दाखेरि चिकन छ अनि करी पाउडर, त्यसपछि यो माथिको चाहिँ हो फ्रेस चिज। मिठो चाहिँ मिठो लाग्यो है मलाई, तर not so wow, तर मिठै छ कि लाइक इन्ट्रेस्टिङ कि अलि हुन्छ नि। अनि यसमा नर्मली चाहिँ स्वाइन मतलब के अरे पोर्कको ससेज हाल्छ, अनि यो चाहिँ चिकन हो, त्यही भएर अलिकति स्पेसल हो भनौँ, तर मिठो चाहिँ मिठै छ, टिपिकल फुड क्या।
म 2 दिन्छु, 5मा 2 दिन्छु यसलाई।
म चाहिँ 3.5 चाहिँ दिन्छु है।
तेरो आवाज आइरहेको छैन होला के?
म चाहिँ 3.5 चाहिँ दिन्छु, ठिकै छ।
हामी चाहिँ आएको छौँ यता थोमस खिर्समा। यो चाहिँ चर्च हो होइन, अनि यो चाहिँ हाम्रो मिनी भर्जन हो है चर्चको। लुक एट this, कस्तो दामी छ क्या आर्किटेक्चरहरू सबै हुन्छ नि, त्यो इच एन्ड एभ्री डिटेल्सहरू देखाएको छ कि यता चाहिँ। अनि ठ्याक्कै यता पछाडि चाहिँ हाम्रो रियल चर्च छ के, अनि it's so beautiful. Guys, हामीले चाहिँ किनेम देखा त, हामीले चाहिँ किनेम यो के अरे के भन्छ क्यानभास। अब हामी चाहिँ घर गएर यसमा फोटोहरू टाल्छौँ। म चाहिँ किन यसरी बोलेको भन्दा मेरो हातमा चाहिँ माइक छ क्या, अनि त्यसपछि कस्तो मुख छोपेको जस्तो देखिरहेको छ, तर होइन। So let's go. So guys, हामी चाहिँ घुमेर सक्यौँ आज, पसलहरू गयौँ अनि थकाइ लागेको छ। सो अहिले चाहिँ हामी खाजा खान जान्छौँ। Thank you for watching till the end. मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्नु।